दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। यति बेला हामी बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा आएका छौँ। अहिले हामीले उहाँ डल्ली दिदी भनेर चिन्नुहुने दिदीलाई अपरेसन सफल भएको छ। दिदीलाई भेट्नको लागि हामी हस्पिटलभित्रै आएका छौँ। अहिले दिदीको अवस्था कस्तो छ भनेर हामी बुझ्छौँ, उहाँलाई सहयोग गर्छौँ। दिदी कस्तो छ अहिले हजुरको अवस्था?
हजुर राम्रो ठिकै छ, तपाईँहरूले सहयोग गर्नुभयो, राम्रो छ, राम्रै छ।
ठिक छ अहिले?
यतनासम्म उ गर्नुभयो राम्रो।
अनि बच्चालाई भेट्नुभयो? छोरालाई
नै अह जन्मेदेखि कस्तो छ भन्ने थाहा छैन मलाई त।
भेट्नु भएको छैन अझै?
अह नै अब उ गर्न अपरेसन गरेको ज्यान उ गर्न सकिन्न त्यही।
हो। तपाईँले अझै बच्चालाई जुन अपरेसन गरेर लगिसकेपछि अहिलेसम्म बच्चालाई देख्न पाउनु भएको छैन?
नै यहाँ त गइरहनुहुन्छ, आमा पनि हिजो जानुभएको रहेछ, म गएको छैन अहिलेसम्म।
हजुर, के भन्नुहुन्छ त डाक्टरले, किन भेट्न दिनुभएको छैन?
छुन पनि दिए कसैलाई पनि हुन्छ, यहाँहरू पनि सबैको, यहाँहरूको सबैको बच्चा रहेछ, बच्चा भएका मात्रै हुनुहुन्छ यहाँहरू पनि
एकजना मात्र
ए हजुर,
सब कसैलाई पनि दिँदो रहेछ क्या, हामीलाई मात्रै होइन कसैलाई पनि होइन, कसैलाई पनि दिएको छैन।
ए हजुरलाई मात्र होइन कि कसैलाई पनि दिनुभएको छैन। यस बच्चाको अवस्था त ठिक छ नि?
ठिक छ हजुर, ठिक छ भनेर यहाँ त गइरहनुहुन्छ, 4 बजीदेखि 5 बजीसम्म खुल्छ।
ठिक छ भन्नुभएको छ? हजुर
यहाँ त दिनको एकचोटि त गएको गइजो गर्नुहुन्छ, दिन डेली आउनुहुन्छ, हेर्नुहुन्छ, बाहिरबाट हेर्ने हो।
हजुर हजुर। छोरालाई त भेटिरहनु भएको छ?
एकदम। हजुर, म भेटिरहेको छु।
कस्तो छन् नि छोरा, डल्ले छन् कि तपाईँ जस्तै छन् कि कस्तो?
आमा जस्तै छ।
आमा हजुर जस्तै?
हजुर,
हजुर जस्तै छन् है?
अब आज भन्दै हुनुहुन्थ्यो, सिस्टरले भन्दै हुनुहुन्थ्यो, तिमीहरू फेरि झन् भाइरल हुने भयो, बुढाबुढी पनि हुन्छ हल्का भयो, ऊ पनि बच्चा बच्ची पनि हल्का हुन्छ, दिदी नहसाउनु न भने कि मैले। युट्युबमा पनि सबैले हेर्नु रहेछ, सबैले सिस्टर पुराले चिन्यान् के, सबैले चाहिँ चिने क्या।
ए हजुर।
त्यसपछि फेरि ऊ त यहीँ चाहिँ पत्रकार त यहीँ गेटभित्र चाहिँ छिराएर जानुभएको रहेछ तपाईँहरूलाई भन्दै हुनु, सबैले चिन्नुभयो कि।
हजुर हजुर, हेर्नु भएको रहेछ भिडियो।
त्यसपछि हेर्नु भएको रहेछ। त्यसपछि अब अहिले भर्खर हामी भर्खर आउँदाखेरि पनि योभन्दा 15-20 मिनटको अगाडिको कुरो
सबैले जहाँ गए पनि अब जुन उसमा गए पनि बताउँछन्।
हजुर।
भर्खरै पनि भन्नुहुन्छ, तपाईँहरूलाई हामीले युट्युबमा देखेको तपाईँको अपरेसन के भयो भने बाबु ए राम्रो भएछ बधाई छ भनेर युट्युबमा देखेको पत्रकारहरूले तपाईँलाई गेटभित्र छिराइदिएर बल्ल जानुभएको भन्दै हुनुहुन्थ्यो।
हो। अनि ठिक छ, अब छोरा जन्मिहाले तपाईँको सपना पनि पुरा भयो होला होइन?
हजुर हजुर।
अब चाहिँ छोरालाई के बनाउने मन छ नि?
अब त के हो के हो थाहै छैन, मस्ती पढाउनु भएसम्म र राम्रोसँग पढाउन पर्ला,
एउटा हुन्छ नि त अब सोच। हजुर हजुर।
पुगेसम्म पुग्ला।
धेरै सहयोग जुटिरहेको छ, यो सहयोगलाई चाहिँ कसरी सदुपयोग गर्ने सोच्नु भएको छ?
हजुर। अब हस्पिटलको खर्च कति लाग्छ करे, त्यसपछि घरमा पनि हजुर
हजुर, केही फ्रीमा यहाँ हस्पिटलमा केही फ्रीमा पाउनु भएको छ कि भएको छैन?
केही पाएको छैन यहाँ त फेरि यहाँ त अहिलेसम्म एउटा पर्ची शुद्ध काटेको पैसा तिरेर काटेको
केही छैन, केही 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 कति पैसा एक ठाउँ गरेको भिडियो
सबै पैसा तिरिरहनु भएको छैन?
यहाँ त के
एक्सरेले पनि नभएर फेरि भिडियो एक्सरे गरेको 2400, त्यसपछि फेरि कोरोनाको
कोरोना टेस्ट गरेको पनि सबै सिटामोल शुद्ध किनेर खानुपर्छ यहाँ। केही चाहिँ फ्रीमा त केही चाहिँ
ऐन भर्खर कति अरे ऐन भर्खर कतिको
सिटामोल पनि किन्नु भएको छ?
केही चाहिँ छैन कि यहाँ फ्री त केही मिलेको छैन कि
हेल्थ पोस्टबाट हामीले हेल्थ पोस्टमा कागज बनाएको थियौँ, त्यो कागज बनाएको 1800 मिलेको थियो, 900को भर्खर औषधि लिएर आउनुभयो मलाई।
अहिलेसम्म। खै 1800 रुपियाँ दिनुभएको थियो त्यो तल त्यो कार्ड बनाएर हो र 1800 रुपियाँ दिनुभएको थियो।
ठिक छ।
1800को गएर दबाई लिएर आउनुहोस् भनेर त्यो कहिले बुझाएको पैसा त्यसैबाट फिर्ता दिनुभएन।
अनि छोरालाई भेट्न चाहिँ कहिले दिनुहुन्छ हजुरसँग?
थाहै छैन अब
आमालाई छोराले भेट्ने कहिले?
6 बजीतिर हुन्छ कि आज, नत्र भने भोलितिर
आज
आज दिन्न कि अब हेरिसकेको, एकचोटि हेरिसकेपछि अब दोबारा हेर्न जान दिन्न भने
दिनु?
दिइसकेपछि दिन्न होला। अब दिन दुई हुन्छ कि अब कति दिन बस्नु पर्ने हो, बस्नै पर्छ।
अझै एक दुई दिन बस्नै पर्छ होइन?
अब जबरजस्ती गरेर डाक्टरको हातमा छ, जबरजस्ती भोलि आन अब उतना त्यो विकट ठाउँमा, हाम्रो घर विकटै ठाउँमा छ, गइसकेपछि यतनासम्म सहयोग गरेको, तपाईँले सहयोग गरेको, मैले यति उ गरेको के फाइदा भयो र भोलि आन केही भइहाल्यो भने पारे के यो जबरजस्ती गर्न पनि त भएन नि त, आइसियुमा राखिसकेको बच्चालाई अब बस्छौँ के अरे।
हो, एकदम भएन
त्यसपछि जतिखेर डाक्टरले लैजानुहोस् तपाईँको बच्चा नर्मल छ भन्नुहुन्छ, त्यतिखेर जान्छ।
भयो होइन?
अपरेसन सफल भयो, म सन्चै छु, पहिला जस्तै जो छु भन्न चाहन्छु।
हजुर हजुर, त्यही भन्न चाहन्छु। तपाईँले के भन्नुहुन्छ?
उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। राम्रो भयो, यता सफल गर्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो र यहाँसम्म सफल भयो।
दुईवटा अपरेसन गर्दाखेरि पनि सफलताको उसमा तपाईँहरूले गर्दाखेरि सफलताको शिखरमा पुग्न
तपाईँको आफ्नो पैसा भन्ने कति थियो नि?
5000 थियो कि बल्ल बुढाले 10 दिन कति दिन 10 दिन 20 दिन काम गर्नुभएको थियो, उहाँ पनि रासनहरूको यताउति तिरन तारन तपाईँले नदिएको भए त 5000 मात्र थियो कि तपाईँले पनि तमघास दिनुभयो 20,000, त्यसपछि दिपक भाइले दिनुभयो, अलिकति त्यसपछि उहाँले दिनुभयो, त्यसपछि फेरि यहीँ आएर 25,000 दिनुभयो रहेछ, तिनैबाट चलेको, नत्र भने त पानी शुद्ध 30 रुपियाँ पर्छ एउटा पानी खान नखाइसकिन्न एउटा।
हो हो, आजै शङ्कर सरले दिनुभएको छ। हो हो, 5000 बोकेर आउनु भएको थियो तपाईँ?
हजुर, 5000 मात्रै। तपाईँहरूले पहिला पनि दिइरहेको सहयोगहरू थियो, त्यो दुःख पर्छ दुःख पर्छ भन्दै राख्दै राखिरहेको थियो। तपाईँहरूले उ गर्दाखेरि पनि कम्बलहरू ल्याइदिँदाखेरि पनि 25,000 थियो, त्यो पनि एक सुको मासिकी थिइनँ म, कुन अवस्थामा थिएँ भने मलाई त दिनरात अपरेसनको बारे अझै थियो टेन्सन, त्यो पनि राखेको थिएँ।
हजुर। हजुर।
5000 यहाँको गरेर त्यसपछि तम्घास आउनु बित्तिकै तपाईँहरूले सहयोग गर्नुभयो, झन् खुसी लाग्यो मलाई। त्यस्तो अब त बाँचिन्छ होला, एक मनले बाँचिन्छ होला जस्तो लाग्थ्यो, एक मनले फेरि पैसाले मात्रै काम गर्दैन, जब अपरेसन सक्सेसफुल भएन भने त मरिन्छ, डाक्टरको हातमा मरिन्छ।
के रहेछ त सबैभन्दा ठुलो?
मैले त पैसा लाग्छ, मैले पहिल्यैदेखि चाहिँ भन्थेँ, उहाँलाई पनि थाहा, मैले माया ठुलो भन्थेँ, तर माया ठुलो रहन्छ, पैसा संसारमा सबभन्दा ठुलो कुरो पैसा रहेछ, सबै चिज आउँदो रहेछ कि सबै आउँदो रहेछ।
हो, पैसा भए सबै चिज हुन्छ है।
यो बुटोलको ठाउँमा पैसा हुन्थेन भने कुन गल्लीमा कुन ठाउँमा बस्नु होइन, अपरेसन त हुन्थ्यो अरे, सक नसक हुन्थ्यो अरे, अब स्थिति देखेर यताउति गरेर दुःखै गरेर दुःख गरेर दुःख देखाउँदा पनि यिनले यताउति त हुन्थ्यो अरे, कुन अवस्थामा बस्दाम कहाँ बस्दाम थाहै थिएन।
हुन्छ दिदी, टेन्सन नगर्नु। अब चाहिँ खुसीका आँसु लिनुपर्छ है। अब धेरै रुनु भएको थियो तपाईँ, के होला मेरो अवस्था, स्वास्थ्य अवस्था के होला?
हजुर हजुर, मलाई मेरो भिडियो हाम्रो भिडियो हेर्ने उसले पनि भन्नुहुन्थ्यो, डराउनु, त्यहाँबाट आइसकेपछि पनि त्यहाँ पनि भन्नुहुन्थ्यो अपरेसन ऊ हुन्छ भनेर सबैले हेर्नु हुनु रहेछ।
हजुर। हजुर।
त्यसपछि भन्नुहुन्थ्यो डराउनु पर्दैन, तपाईँको छोरै होस् छोरै जो होस् भए पनि राम्रो होस्।
तपाईँलाई थाहा थियो कि थिएन नि?
अँ नै
थाहा थियो होला, तपाईँ झुट बोल्नुभयो हो र?
होइन, कसम थाहा थिएन। अब एक्सरे गर्ने भए पो यताउति गर्ने भए पो पैसाको अभावै थियो नि त, गर्ने भए पो थाहा हुने मलाई नानी बाबु के थियो भने मलाई थाहै थिएन, थाहै थिएन।
हो, थाहा थिएन है?
यहाँ आएर पनि भिडियो एक्सरे गर्दा नि त कहाँ बताइदिएको र नि छोरा
केही केही थिए।
बताउनु भएको थिएन?
उहाँ तम्घास सानो छ मम्मी जस्तै हुने भयो भन्नुहुन्थ्यो सिस्टरनीले।
हजुर।
यहाँ फेरि डाक्टरले गर्नुभयो भिडियो, त्यसपछि फेरि डाक्टरले ठुलो बच्चा यत्रो मान्छेको पनि ठुलो हुनसक्छ बच्चा भनिसकेपछि फेरि सिस्टरले गर्नु ठुलो रहेछ बच्चा भनिसकेपछि झन् डर लाग्यो, अपरेसन झन् ऊ हुने सक्सेसफुल हुने कि भनेर झन् डर लाग्यो।
हजुर। ए ठिक छ दिदी, अब चाहिँ हामीले
त्यसपछि मलाई पाल्पामा गर्नुभएको थियो अपरेसन, उहीँ सिस्टरले चाहिँ छोरी मैले निकालेको भने फेरि पनि मैले निकाल्ने बच्चा भनेर 7 बजे 1 बजे बसेको मान्छे 7 बजे बल्ल अपरेसन भएको कि उहीँ सिस्टरले चाहिँ निकाल्नु भएको, त्यो भिडियो हेरिरहनु रहेछ।
ए हुन्छ दिदी, अब
तिमीहरूको गाउँतिरका हुन् क्या तिनीहरू त पत्रकारहरू त भन्दै हुनुहुन्थ्यो, नजिक नजिकका चाहिँ हुनुहुन्छ, कोही सदरमुकाम हुनुहुन्छ त दुइटाको नाम सदरमुकाम हुनुहुन्छ, उहाँको फेरि दिपक उसको फेरि उता वामीतिर नजिकै छ गुलिमीमा जो हो भनिदिएको।
हजुर। हजुर। हो ठिक छ दिदी, अब चाहिँ हामी जान्छौँ है।
ए
तपाईँलाई अर्को भिडियोमा चाहिँ हजुरको छोरासँगै काखमा लिएर रमाइरहेको खुसीको साथ देख्न पाइयोस् होइन।
हजुर हजुर
अर्को भिडियोमा चाहिँ छोरा र आमालाई खुसी भएको देख्न पाऊँ है।
हजुर
अनि मसँग पनि केही सहयोग जुटेको छ, मैले चाहिँ निकाल्न पाएको छैन।
हजुर
म चाहिँ अर्को भिडियोमा सहयोग तपाईँलाई बुझाउने छु है। के भन्नुहुन्छ ती सहयोग गर्ने दर्शकहरूलाई, भगवान् रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सबैभन्दा पहिला हजुरहरूलाई खाइ नखाई हामीसँग चाहिँ पछि पछि आएर अझैसम्म जानुभएको छैन, त्यो धन्यवाद मुरी मुरी धन्यवाद तपाईँहरूलाई दिन सक्छ। हामी जस्ता हजारौँ छन् अरूलाई उ गरेको भए पनि हुने, तर हाम्रो पछि उ गरेर जो अहिलेसम्म यत्नासम्म उ गर्नुभएको छ भने तर देश विदेशमा बस्ने नेपालीहरूले हामीलाई सहयोग कति गर्नुपर्छ कति गर्नु, उहाँको सहयोगले हामी यत्नासम्म मरेको शरीर बाँच्न सफल भयो भने त मुरी
तपाईँले त भन्नुभएको थियो नि म त 5 दिन होला भनेर।
मलाई बाँच्छु भन्ने त मलाई त लाग्दै लागेको थिएन कि यो अवस्थामा पुग्छु। अहिले पनि दुईवटा अपरेसन हो, पहिलाको नानी जन्मिँदाखेरि एउटा गरेर तिनवटा अपरेसन गरेँ।
हजुर। ए तपाईँको 3वटा अपरेसन भयो?
हजुर, अहिले दुईवटा अपरेसन भयो।
ए अहिले भर्खर यो अस्ति चाहिँ दुईवटा अपरेसन भएको।
हजुर हजुर, एकैचोटि, हजुर एकैचोटि दुईवटा भएको।
अन्त कतिको खुसी हुनुहुन्छ आज? आज जुन अब 1.5 लाखभन्दा बढी सहयोग रकम बुझिसक्नुभयो होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी नै छु।
हुन्छ दिदी, अब चाहिँ अब दिपक सर अनि हाम्रो शङ्कर भूषाल सरले सहयोग बुझाइसक्नुभयो है।
हजुर
मेरो पनि मसँग पनि सहयोग आएको छ, मैले चाहिँ निकाल्न पाएको छैन र मात्रै मैले हजुरलाई अहिले दिन पाएको छैन।
हजुर,
म अर्को भिडियोमा चाहिँ सहयोग बुझाउने छु, त्यो सहयोगलाई चाहिँ एकदमै राम्रोसँग सदुपयोग गर्नुहोला है, म त्यही भन्न चाहन्छु।
हस् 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 हस्
अन्तिममा के भन्नुहुन्छ हाम्रो हेर्ने दर्शकहरूलाई, यस्तो अपरेसन सफल भएछ होइन, धेरै खुसी हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ? अहिले चाहिँ हामी छुट्टिन्छौँ, हुन्छ?
हजुर, हस् हस्।
हस्।